वैशाख 11 गतेबाट सुरु भएको रातो मच्छिन्द्रनाथको जात्रा अन्तर्गत आज नरिवल खसाल्ने विधि गरिएको छ। 12 वर्षसम्म पानी नपर्दा त्यो बेलाको नेपालले 1600 वर्ष अगाडि भोग्नु परेको अनिष्टको नाशक बनेका थिए रातो मच्छिन्द्रनाथ। अनिकाल अनि प्यासको हरण गराइदिएर वर्षा र सहकालका देवता बनेका रातो मच्छिन्द्रनाथको सम्मानमा त्यति बेला निकालिएको जात्रामा अझै पनि नेपालवासी रमाउँदै आएका छन्।
आज यो नरिवल खसाल्ने जात्रा चाहिँ यो टोलमा आज भोज पनि विशेष गरिन्छ भोलि। अनि यो नरिवल खसाल्ने चाहिँ आज उहिलेदेखि परम्परादेखि नै महिलाहरूले मात्रै तान्छ, यो आज चाहिँ महिलाहरूले मात्रै तान्छ। अनि यो नरिवल खसालेको चाहिँ जसले भेट्छ नरिवल, त्यो नरिवल चाहिँ बच्चा नहुनेहरूलाई दियो भने खुवायो भने बच्चा हुन्छ भनेर इतिहासमा पनि छ।
हाम्रो मच्छिन्द्रनाथ भनेको सबै संसारको प्राणी उद्धारको लागि आएको ल्याउनु भएको हो होइन, उहाँ त्यसको लागि आउनुभएको। त्यही भएर कहिले पनि बस्नुहुन्न, उहाँ उठेरै गर्नुहुन्छ परमपानी लोकेश्वर। त्यही कारणले आज सबै प्राणीहरूको चाहिँ आज यो ललितपुरको आधा जात्रा, आधा ललितपुर जिल्लाको आधा भनौँ न।
सबैभन्दा पुरानो र लामो जात्रा मानिने रातो मच्छिन्द्रनाथको हिन्दू र बौद्ध धर्मावलम्बीहरूको सम्बन्धको सेतु पनि हो। वैशाख महिनाको शुक्ल पक्ष प्रतिपदाबाट सुरु भएर असार शुक्ल चौथीसम्म मनाइने यो जात्राले पाटन र भारतको आसामलाई मात्र जोडेको छैन, विश्वमा नै सबैभन्दा पुरानो जात्राको रूपमा आफ्नो ख्याति बनाएको छ।
रथ तान्ने कार्यक्रममा आजको दिनमा चाहिँ अब नरिवल खसाल्ने भन्छ, नरिवल लुकी नैका लुकी भन्छ हाम्रो नेवारी भाषाबाट होइन, पर्वत भाषाबाट नेपाली भाषाबाट नरिवल खसाल्ने भन्छ होइन। त्यो नरिवल खसाल्दाखेरि अब महत्त्वपूर्ण एउटा नरिवल खसाल्दाखेरि जुन मान्छेले टिप्छ त्यसलाई पनि केही हुन्छ भन्ने एउटा हाम्रो जनधारणा पनि रहेको छ।
हिजो र अस्ति गरेर जुन यो हाम्रो रातो मच्छिन्द्रनाथको आमाको रूपमा चाहिँ यो लगन चोकमा लिइन्छ, जुन यहाँको सीमा पनि भन्ने गरिन्छ नेवारी भाषाबाट। यो एक्लो रुखलाई चाहिँ तिनचोटि परिक्रमा गरेपछि यसलाई यहाँ ल्याएर राखिन्छ र यहाँ ल्याएर हिजो राखेपछि यो यहाँको भनेर चाहिँ हिजो यो विधिवत रूपमा चाहिँ यो यस एरियाका मानिसहरूले चाहिँ यो छोइलाबु भनेर भोज गर्ने परम्परा छ।
2 महिना लामो रथयात्रामा पाटन उत्साह र उमङ्गमा डुब्ने गर्छ। उस बेलाका पिता पुर्खाले लगाएको गुणको ऋण तिर्न अहिलेका पाटनवासी मात्र नभई आम देशवासी पनि यस जात्रामा सरिक हुने गरेका छन् र 2 महिना लामो यस जात्रा अन्तर्गतको नरिवल खसाल्ने विधि यो जात्राको मुख्य आकर्षणभित्र पर्दछ। क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट अनुला जोशी, ललितपुर।